म यस्तो सम्बन्धको कुरा गर्न गइरहेको छु कि जुन सम्बन्ध एकअर्कामा अथाह माया छ, प्रेम छ, तर पनि कुनै रिजन देखाएर टाढिएकाहरू मैले धेरै देखेको छु कि सोसाइटीमा, आफ्नो साथी सर्कलहरूमा मैले धेरै देखेको छु त्यो, होइन। अब कुनै चिजलाई चाहिँ रिजन बनाएर टाढिएकाहरू, किनकि एकअर्कामा एकदमै धेरै माया हुन्छ, प्रेम हुन्छ, उनीहरूलाई त्यो थाहा पनि हुन्छ कि हामी कुनै पोइन्टमा गएर छुट्टिन्छौँ है भन्ने थाहा हुँदाहुँदै पनि उनीहरू रिलेसनसिपमा हुन्छन्, होइन। अनि त्यसपछि पछि टाढिनु पर्ने सिचुएसन आउँछ क्या। मलाई चाहिँ के लाग्छ भने जिन्दगी एक बारको हो, होइन। आफूले मन पराएको मान्छे, आफूले माया गरेको मान्छेसँग जीवन बिताउनु सकभर कोसिस चाहिँ गर्नुपर्छ, होइन। ठिक छ, विचार मिलेन, भावना मिलेन, सोचाइ मिलेन भनेपछि टाढिनु राम्रो कुरा हो, किनकि कुनै चिजहरू मिल्दैन भनेपछि त्यो जोडिनु त्यति बेटर पनि हुँदैन। तर पनि मनमा माया छ भनेपछि कुनै चिजलाई रिजन बनाएर टाढिनु त्यस्तो राम्रो होइन नि त, होइन। सो त्यो भएको भएर हर चिजको सोल्युसन छ, लाइफ एकचोटि आउने हो, होइन। सो त्यो भएको भएर चाहिँ सङ्घर्ष गर्नुहोस्, लड्नुहोस्, आफ्नो मायालाई जिताउनुहोस्, होइन। सो हाम्रो सोसाइटी एकदम धेरै त्यो न्यारो माइन्डको छ नि त। सो त्यो भएको भएर पनि कति देखिरहेको हुन्छ कि त्यो रिलेसनहरू टुटेको।